नमस्ते, मेरो नाम अनिशा पुडासैनी हो। मेरो कविताको शीर्षक छ अँध्यारो जो छ। आमा हरदिन पिर गरिरहनुहुन्छ, आमा हरदिन पिर गरिरहनुहुन्छ, भन्नुहुन्छ छोरी जवाना ठिक छैन, साँझमा कहिले एक्लै नहिँड्नु। तर म कलेजबाट फर्कँदा लपक्कै अँध्यारोले ढाकिसकेको हुन्छ। सडकमा रङ्ग न ढङ्गका मान्छेहरूको ताती भेटिन्छन्, मैले नचिनेका कति सद्दे भेटिन्छन्, कति बिसद्दे। आमा मलाई सोध्न मन छ, मैले प्रत्येक बिसद्दे मान्छेसँग अँध्यारोको सामना गर्नको लागि खुकुरी बोक्न पाउँछु कि पाउँदिन? हुप्रा चौरको त्यो पूर्वपट्टिको गेट नजिकै पारिजातको फुल मग मग मगमगाइरहेकी हुन्छिन्। एकछिन त्यहीँ बसेर त्यो फुल टिपेर घरका भगवानका शिरमा चढाउँ भन्ने सम्झँदा अँध्यारोले म माथि अन्याय गर्ला भनेर म त्यो पारिजातको फुललाई टिप्न त के हेर्न पनि सक्दिनँ। के मैले मेरो रातको हिफाजत गर्दा तिमी मलाई भगवान बिर्सिए कि भन्छौ? कलेजबाट साथीहरूसँग घर फर्कँदा हात समाई हिँड्दा धेरैजसो त्यो फिस चप्पलमा ढुङ्गाका साना साना गट्टीहरू पस्छन्। एकछिन 2 सेकेन्ड त्यहीँ अड्डिएर त्यो साना साना बिजाउने गट्टीहरू फालौँ भन्दा साथीहरू मभन्दा 2 सेकेन्डले छुट्टिने डरले म चप्पलभित्रको ढुङ्गालाई सौन्जेल कुल्चिएर हिँड्छु। अँध्यारोसँग भाग्नको लागि के यो दुखाइ सहनु जरुरी छ? आमाले दुःख गरेर जोडिदिए कि यो कानको मुन्द्रा, आमाले दुःख गरेर जोडिदिए कि यो कानको मुन्द्रा चोरले बाटैमा हडप्ला भन्ने डरले मैले प्रत्येक साँझ बाँधेको चुल्ठो कपाल फुकाउनु पर्छ र छोप्नुपर्छ कानका लोती। त्यसैले प्रश्न गर्न मन लाग्छ, के मैले मेरा सुन्दरताका लागि अब कानका लोतीमा फलामका मुन्द्रा लाउनु? त्यसैले प्रश्न गर्न मन लाग्छ, के मैले मेरो सुन्दरताका लागि अब कानका लोतीमा फलामका मुन्द्रा लाउनु? धन्यवाद।